हजुरहरूले यो महिनाभित्र मकवानपुर जिल्लाका पनि केही सुकुम्बासीहरूले पहिलो चरणमा लाल पूर्जा प्राप्त गरेको खबर सुन्न पाउनुहुनेछ। म हजुरहरूका जनप्रतिनिधिका, हजुरहरूका मतका हिसाबले म जनप्रतिनिधि हजुरहरूको साझा आवाज हो, तर म नै सबथोक होइन। सबथोक तपाईँ हामी सबै मिलिसकेपछि मात्र सबथोक हो। म आफै पनि अव्यवस्थित बसोबासी मध्येको एक हुँ। म आफै पनि वचनबाट हामीले भनेको कुराबाट हामी एक इन्ची पनि दायाँ बायाँ भएका छैनौँ। मान्छे गाडीभित्र बसेर आगो लगाइरहेका छ भनेको भौतिक सुविधामा तपाईँ हामीले कल्पना गर्दा एउटा मान्छेको घर छ, गाडी छ। म संसदीय भूमिकाको आफ्नो उपस्थितिको बारेमा जानकारी गराउन चाहे। म प्रतिनिधि सभाका सदस्य भइसकेपछि प्रतिनिधि सभाको 41वटा बैठक बसेको छ र 41वटा बैठकमध्ये म 38वटा बैठकमा उपस्थित छु र पूर्ण समय उपस्थित छु। मेरो तिनवटा बैठक चाहिँ दुईटा जिल्लाको अधिवेशन र एउटा प्रदेश अधिवेशनको कारणले गर्दाखेरि तिनवटा बैठक छुटेको छ। त्यसबीचमा 9वटा समितिको बैठक चलेको छ। 9वटा मध्ये 8वटा समितिको बैठकमा म उपस्थित भएको छु र त्यसबाहेक मैले प्राप्त गर्ने हरेक सांसदले 1 मिनट शून्य समय पाउँछ। त्यो चाहिँ हरेक दिन क ख ग घ गरेर 4वटा सेक्सनमा बाँडिएको हुन्छ। एक दिनमा एउटा समूहको पालो आउँछ। त्यसो गर्दा सदन चलेको चौथो दिनमा आफ्नो पालो आउँछ 1 मिनट बोल्नलाई। त्यो भएको भएर यहाँ साथीहरूलाई 1 मिनट बोल्नु, 1 मिनटमा प्रश्न सकाउनु भनेको चाहिँ यो बानी अभ्यास पाइराखेको, भोलिका दिनमा यहीँबाट फेरि कोही जनप्रतिनिधिका रूपमा जानुभयो भने बानी परोस् भनेर पनि हो, होइन। त्यो भएको भएर मैले प्राप्त गर्ने हरेक शून्य समयमा चाहिँ आफ्नो क्षेत्रको बारेमा कुरा राखेको छु। मैले प्राप्त गरेको विशेष समयमा बफर जोन र लाल पूर्जाको सुकुम्बासीको समस्याको बारेमा समस्या राखेको छु र मैले अघि पनि कतिपय प्रश्नहरू आइसकेको छ। खुसी लाग्यो कतिपय साथीहरूले एकदमै, हुन त अब अघि भर्खर भनिसक्नुभयो, यहाँ लगभग सुविधाका हिसाबले त्यति धेरै समस्या, भौतिक सुविधाका हिसाबले समस्या छैन, किनकि सडक बाटो कम्तीमा पुगिसकेको छ। त्यो भएको भएर हजुरहरूले नीतिगत रूपमा गर्न सकिने, समाधान गर्न सकिने समस्याहरूको बारेमा मात्रै चर्चा गर्नुभएको छ। मलाई एकदमै खुसी लागेको छ। विशेष गरी यो सुकुम्बासीको सन्दर्भमा हामीले चुनाव अगाडि भनेको कुरा र आज चुनाव जितेर आइसकेपछिको पनि कुरामा कुनै पनि एक पनि फरक छैन र आफ्नो वचनबाट हामीले भनेको कुराबाट हामी एक इन्ची पनि दायाँ बायाँ भएका छैनौँ। यहाँ अव्यवस्थित रूपमा लामो समयदेखि अव्यवस्थित रूपमा बस्नुभएका भूमिहीन सुकुम्बासीहरू सबैले, मैले त्यो बेला पनि म आफै पनि अव्यवस्थित बसोबासी मध्येको एक हुँ। म आफै पनि म जहाँ बस्दछु मनहरीमा त्यो क्षेत्रको लाल पूर्जा छैन। मनहरीमै पनि करिब करिब 8500 घरधुरीले चाहिँ लाल पूर्जा प्राप्त गरेको छैन। त्यो कारणले गर्दाखेरि योपालि खासमा हामी चाहिँ यो लाल पूर्जा बाँड्नेमा मकवानपुर पहिलो जिल्ला बनाउने एकदमै रहर थियो, तर विविध कारणले गर्दाखेरि त्यो हुन सकेन। तर हामी यही महिना, यो श्रावण महिनाभित्रमा कम्तीमा पनि चाहिँ दलित सुकुम भूमिहीन सुकुम्बासीलाई चाहिँ लाल पूर्जा बाँड्ने कार्यक्रमको सुरु गर्दैछौँ। हजुरहरूले यो महिनाभित्र मकवानपुर जिल्लाका पनि केही सुकुम्बासीहरूले पहिलो चरणमा लाल पूर्जा प्राप्त गरेको खबर सुन्न पाउनुहुनेछ। हामी यसमा काम गरि नै रहेका छौँ। त्यो भएको भएर लाल पूर्जा प्राप्त गर्ने विषयमा कुनै पनि यो भनेको दुई मतै छैन। कतिपय अवस्थामा अव्यवस्थितहरूले फेरि भर्नुपर्ने वा चाहिँ मकवानपुरको नाम आएन भन्ने कुरामा मकवानपुरको खासमा धेरै अगाडि लगत उठिसकेको भएर त्यो सूचना ऊ भएको मकवानपुर छुट्टिएको छैन र यो पनि एकदम प्राथमिकतामा करिब करिब चौथो स्थानमा चाहिँ यो प्राथमिकताका हिसाबमा चौथो स्थानमा छ र यो यहाँको अव्यवस्थित बसोबासीहरूलाई उठाउने अथवा यहाँको सडक बस्ती स्थानान्तरण गर्ने यस्ता खालका कुनै पनि सरकारको योजना छैन। त एकदमै एकदमै भोलिका दिनमा विपदका कारणले गर्दाखेरि सरकारलाई निरन्तर उद्धार गरिराख्न पर्ने अथवा चाहिँ त्यसलाई चाहिँ ठुलो कस्ट बेहोर्ने हो भने कुनै कुनै ठाउँमा त्यस्तो हुनसक्छ, तर नत्र त्यसबाहेक अरू कुनै पनि कारणहरू देखाएर यहाँ यति लामो समयसम्म बसेको बस्ती उठाउने विषयमा मेरो तर्फबाट पनि कुनै सहमति छैन। अघि चाहिँ हाम्रो सञ्चारकर्मीज्यू हुनुहुन्थ्यो, उहाँले भन्नुभएको जस्तो लामो समय चाहिँ आफ्नो जीवनको लामो समय, लामो ऊर्जावान समय बाहिर व्यतीत गरेर ल्याएर चाहिँ उसले यहाँ जग्गा सस्तो भेट्यो, किन्यो, मरेर घर बनायो, त्यसपछि गएर 3 तलाको घर बनाउँदैमा चाहिँ कहाँको सुकुम्बासी हुन्छ यस्ता भन्ने कुराहरूमा मेरो पनि सहमति छैन। म हजुरहरूसँगै सहमत छु, किनकि एउटा मान्छेले आफ्नो घर परिवारका सम्पूर्ण सदस्य लगाएर मेहनत गरेर त्यसपछि गरेको घरहरू चाहिँ तपाईँको चाहिँ सुकुम्बासी हुँदैमा चाहिँ घरै हुन नहुने अथवा यस्तो हुन नहुने भन्ने कुनै पनि छैन। त्यो भएको कारणले गर्दाखेरि यो सुकुम्बासीको सन्दर्भमा, अव्यवस्थित बसोबासीका सन्दर्भमा लाल पूर्जा प्राप्त गर्ने कुरामा कुनै पनि दुईमत दुविधा छैन।
मेरा त अघि चाहिँ कानुनका कुरा गर्नुहुन्थ्यो, कानुनका विषयमा पनि म हजुरले भनेका लगभग लगभग सबै विषयमा सहमत छु। भनेका त्यो गृहमन्त्रीज्यूले के गर्नुभयो, गृह सचिवज्यूले के गर्नुभयो त्यतातर्फ म जान चाहिनँ। तर यो नीति विधि र थिति बसाल्न आएको सरकार हो र हामीले बाचा गरेर भनेर गएको कुरा त्यही हो। र यो पार्टीको निर्माण भएको पार्टीको सर्वप्रथम एउटा मात्र उद्देश्य र हामीले चुनावमा भनेको एउटा मात्र नारा सुशासन हो। र यो सुशासनका सन्दर्भमा कोही पनि योभन्दा माथि हुनुहुन्न। नीति विधि र थिति मान्ने कुरामा म आफै यस पार्टीका जुनसुकै पदमा रहेका चाहिँ पदाधिकारी होस्, यो पार्टीप्रति आस्था राख्ने सदस्यहरू सबैका लागि नीति विधि कानुन सबैका लागि बराबर हो। कसैले पनि कानुनभन्दा माथि कोही पनि व्यक्ति छैन र यो हामी कानुनी राज्यको निर्माण गर्न आएको हो। त्यो कारणले गर्दाखेरि कतिपय साथीहरूका असन्तुष्टका बावजुद पनि चाहिँ कतिपय साथीहरूले म माथि गरिराख्नुभएका गुनासोका बावजुद पनि मैले चाहिँ यो चाहिँ विशेष गरी विधि स्थापना गरौँ, हामी अलिकति समाजको अलिकति गहिराईतिर चाहिँ बढी उन्मुख हौँ भन्ने मेरो आफ्नो राजनीतिमा आउनुको एउटा प्रमुख उद्देश्य चाहिँ के पनि थियो भने समाजको चिन्तन, समाजमा यो जस्तो खालको हामी जुन खालको समाजमा बाँचिराखेका छौँ, हामीले जस्तो खालको समाजको कल्पना गरिराखेका छौँ, हामी त्यो समाजतर्फ तपाईँ हाम्रा व्यवहारहरू त्यो समाजतर्फ उन्मुख भइराखेको छ कि छैन, हाम्रो विशेष गरी राजनीतिक चेतना, सामाजिक चेतना, एउटा समाज उन्नत हुने तपाईँको हिजोका दिनमा ढुङ्गे युगबाट चाहिँ हामी यहाँसम्म आइपुग्दा हामी यहाँसम्म आइपुग्नुको एउटै कारण के हो भने हामीसँग भएको चेतनाको स्तर। हामीले निरन्तर रूपमा खोज गरिराख्यौँ, एकअर्कालाई सहयोग गरिराख्यौँ, एकअर्कालाई पुस गरिराख्यौँ, समाजलाई विभिन्न आयामहरूबाट हेऱ्यौँ, हामीले सामाजिक आयामबाट हेऱ्यौँ, राजनीतिक आयामबाट हेऱ्यौँ, सांस्कृतिक आयामबाट हेऱ्यौँ, विभिन्न फरक फरक खालका आयाम। समाजको निर्माण के हुन्छ, विभिन्न इलिमेन्ट्सहरूबाट समाजको निर्माण हुन्छ। त्यो कारणले गर्दाखेरि यी फरक फरक आयामहरूलाई समेट्दै तपाईँ हामी बिचमा चाहिँ तपाईँको चाहिँ कस्तो खालको तपाईँ हामीले चाहिराखेको समाज यही खालको व्यवहारले, यही खालको चाहिँ तपाईँ हाम्रो चाहिँ प्रदर्शनले, तपाईँ हामीले देखाइराखेको व्यवहारले हामीले चाहिराखेको समाजतर्फ हामी पुग्न सक्छौँ कि सक्दैनौँ? सक्दैनौँ भने हामी कहाँबाट सचिएर जानुपर्ने हो? सचिएर जाने हो भने त्यसमा के गर्नुपर्ने हुन्छ, लामो लामो छलफलहरू, बहसहरू। हामी निरन्तर विकासका लागि कुरा गरिराखेका छौँ, सडकका कुरा गरिराखेका छौँ, पूर्वाधारका कुरा गरिराखेका छौँ। तर पूर्वाधारले अथवा चाहिँ तपाईँको भौतिक विकासले मात्र के हो भने मानिसलाई आत्मिक सुख दिँदैन। मानसिक रूपमा मान्छे चाहिँ पछिल्लो समय हामीले चाहिँ विभिन्न आत्मदाहका घटनाहरू देखिराखेका छौँ। मान्छे गाडीभित्र बसेर आगो लगाइराखेका छ। भनेको भौतिक सुविधामा तपाईँ हामीले कल्पना गर्दा एउटा मान्छेको घर छ, गाडी छ, त्योभन्दा बढी त एउटा सामान्य परिवारले आफ्नो जीवनमा सबैभन्दा ठुलो उद्देश्य के राख्छ? एउटा घर भन्ला, गाडी भन्ला, थोरै चाहिँ छोराछोरीलाई राम्रो ठाउँमा पढाउने भन्ला, त्यति नै कल्पना गर्छ। तर त्यसका बिच पनि के छ, हामी यस्ता खालका भौतिक सुख सुविधा प्राप्त गरिकन पनि के छौँ, हामी मानसिक रूपमा विक्षिप्त छौँ, सामाजिक रूपमा विक्षिप्त छौँ। पछिल्ला समय यस्ता खालका कैयौँ चाहिँ एकदम अप्रत्याशित खालका घटनाहरू, अपत्यारिलो खालका घटनाहरू एकदमै चाहिँ कल्पनै गर्न नसकिने, तपाईँ हामीले चाहिँ सोच्दा पनि चाहिँ त्यतिसम्म चाहिँ तल गिरेर चाहिँ सोच्न नसक्ने खालका चाहिँ घटनाहरू बढिराखेको छ हैन। त्यो कारणले गर्दाखेरि हामी भौतिक सुख सुविधाका पछि लागिरहँदाखेरि कतै हामीले सामाजिक मूल्य मान्यताहरू, तपाईँ हामीसँग भएका दया, प्रेम, करुणा, सद्भावका कुराहरू, यो कुराहरू कतै कतै हामीले छोडिराखेका छौँ कि भन्ने कुरा मलाई निरन्तर अनुभूत भइरहेको छ। र यो त्यो कारणले गर्दाखेरि तपाईँ हामीले भौतिक विकास सँगसँगै आफ्नो भित्रको चाहिँ चिन्तनहरू हामीले एकअर्कालाई पहिलेदेखि गर्दै आएको सामूहिक रूपमा बस्ने जुन हाम्रो भाव हो, सामूहिकतामा विश्वास गर्ने हो, हामीले चाहिँ कैयौँ चाहिँ हाम्रा सामाजिक चाहिँ रीतिरिवाजहरू नै चाहिँ तपाईँको पहिलेदेखि चलिआएका चलनहरू पनि के हो भने सामूहिक रूपमा आदान प्रदान गर्ने होइन, चाहिँ तपाईँको कर्मका कुरा लगायत विभिन्न कुराहरू, यस्ता खालका कुरा के हो भने सामूहिकताका कुराहरू, समाजमा बस्ने कुराहरू, समाजलाई उन्नत बनाउने कुराहरूमा तपाईँ हामी निरन्तर रूपमा भौतिक रूपमा चाहिँ रोड हिजोभन्दा आज बढी बन्ला, आजभन्दा भोलि बढी चाहिँ पिच होला, तपाईँका चाहिँ भवनहरू आजभन्दा भोलि ठुला ठुला भवन होला, तर त्यहाँ बस्ने मान्छेहरूमा संवेदना भएन भने के गर्ने हो? होइन, अस्पताल जानुहुन्छ, डाक्टरले तपाईँलाई राम्रोसँग बोल्दैन, झर्केर बोल्छ भने त्यो अस्पताल जतिसुकै सुख सुविधाको भए पनि के गर्ने हो? अनि त्यो कारणले गर्दाखेरि समाजलाई अलिकति गहिराइमा अलिकति फरक ढङ्गबाट बुझ्दै जानु पनि आवश्यक हुन्छ जस्तो मलाई लाग्छ। र यो स्कुलका विषयमा, स्कुलमा बजेट हाल्ने विषयमा सरकारले योपालि तटबन्धनमा नभने पनि बजेट हालेको छ होइन। तटबन्धन बाँध्नका लागि हरेक पालिकालाई, हरेक नगरपालिकालाई बजेट छुट्याएर पठाएको छ। स्कुलको सन्दर्भमा सरकारले योपालि नेपालभरि कुनै पनि विद्यालयलाई भौतिक संरचना बनाउनका लागि बजेट हालेको छैन। योपालि हामी विभिन्न स्कुलहरूको भौतिक संरचनाको अवस्था कस्तो छ, त्यसका विद्यार्थीको क्षमता कति हो, कति धान्न सक्छ, त्यसलाई आवश्यक हो या होइन। कतिपय विद्यालयमा चाहिँ 18 कोठाको भवन छ, विद्यार्थी 18 जना छैन, होइन, तपाईँको शिक्षक 12 जना छ, विद्यार्थी 10 जना छैन। यस्तो खालको अवस्था, यस्तो खालको बिमेल छ। त्यो कारणले गर्दाखेरि यो साल हामी सबै इन्फ्रास्ट्रक्चरल अडिट अर्थात् भौतिक अडिट गर्ने, विद्यालयको अवस्था के हो त्यसको बारेमा जान्ने र त्यही अनुरूप आवश्यकता परेका विद्यालयहरूलाई अर्को वर्ष बजेट हाल्ने भनेको हुनाले स्कुलमा योपालि कुनै पनि विद्यालयमा बजेट हालेको छैन। र त्यसबाहेक हामीले नीतिगत रूपमा गर्नुपर्ने समाधानका लागि त्यस्ता खालका कुनै पनि विषयका लागि हजुरहरूले जतिखेर मसँग सम्पर्क गर्न सक्नुहुनेछ। कुनै बेलामा फोन नउठ्न सक्छ, किनकि समितिका बैठक सदनभित्र रहेका बेला, यस्तै कार्यक्रमका बेला फोनहरू नउठ्न सक्छ। त्यो कारणले गर्दाखेरि एकचोटि फोन उठेन भने दोस्रोचोटि गर्नुहोस्, दोस्रोचोटि नउठे तेस्रोचोटि गर्नुहोस्, तेस्रोचोटि नउठे चौथोचोटि गर्नुहोस्। तर के हो भने आफ्ना समस्या हो भने फोन गर्नुहोला। फोन पहिलोचोटि गरेर उठेन भनेर फेरि चित्त दुखाउनु भयो, ए भोट माग्ने बेला हात जोड्दै आउँथ्यो अहिले फोन उठाउँदैन भन्नुभयो भने तपाईँको समस्याको पनि समाधान हुँदैन, तपाईँको र मेरो बिचको दूरी पनि बढ्दै जान्छ। र मलाई तपाईँहरू भन्दा अलिक पर बसेर टाढा बसेर हेरिरहने, छुट्टै फरक अनुभूत गरिरहने मन छैन। मलाई हजुरहरूकै बिचमा बसिरहने, हजुरहरूले भन्नुभएका कुराहरू इमान्दारपूर्वक मेरो आफ्नो क्षेत्राधिकारभित्र रहेर सदनमा कुरा उठाउने विषयमा, नीतिगत पहल गर्ने कुराहरूमा म त्यही बिचमा रहन चाहन्छु र मलाई तपाईँहरूले त्यही भूमिकामा बढी देख्न चाहनुहुन्छ जस्तो मलाई लाग्छ। हजुरहरूले मलाई थप अन्य मेरो क्षेत्राधिकारभन्दा बाहिरको विषयमा बढी जोड्नुहुन्न भन्ने पनि मलाई अपेक्षा छ। त्यो कारणले गर्दाखेरि हजुरहरूका त्यस्ता खालका गुनासाहरू छन् भने हाम्रो चाहिँ पार्टीको चाहिँ लाइनबाट वडा सभापतिज्यूहरू हुनुहुन्छ, जिल्ला सचिव भनेको जिल्लाको पदाधिकारी कमिटी छ, जिल्ला कमिटी छ। हजुरहरू यो मार्फत जुनै पनि बेलामा मसँग जोडिन सक्नुहुन्छ। हजुरहरूलाई त्यस्तो कानुनी रूपमा समस्या परेका कुरा अथवा चाहिँ जुन प्रशासनिक रूपमा चाहिँ सहयोग नभए हुन नसकेका कुराहरू तपाईँले चाहिँ पाउनुपर्ने अधिकार चाहिँ प्राप्त गर्नु भएन भने त्यस्तो बेलाको लागि जतिखेरै मेरो चाहिँ सम्पर्क नम्बर खुल्ला छ, मेरो फोन खुल्ला छ, हजुरहरूले मसँग सम्पर्क गर्न सक्नुहुन्छ। हामी एउटा मान्छेले मात्र चाहेर म हजुरहरूका जनप्रतिनिधिका, हजुरहरूका मतका हिसाबले म जनप्रतिनिधि, हजुरहरूको साझा आवाज हो, तर म नै सबथोक होइन। सबथोक तपाईँ हामी सबै मिलिसकेपछि मात्र सबथोक हो। एक एक थोपाले केही हुँदैन, तर थोपा थोपा जोड्दै गएपछि समुद्र हुन्छ भनेको जस्तो तपाईँ हाम्रो बिचको सहकार्य, तपाईँ हामी बिचको समझदारी, तपाईँ हामी बिचको चाहिँ विश्वासले मात्र चाहिँ के हुन्छ भने तपाईँ हामीले थप उन्नति प्रगतिहरू गर्दै जान सक्छौँ। त्यो कारणले गर्दाखेरि हजुरहरू र म हामी सब मिलेर हातेमालो गर्दै अगाडि बढ्यौँ भने तपाईँ हामीले जहाँ पुग्न चाहिराखेको हो, तपाईँ हामीले जुन लक्ष्य देखिराखेको हो, तपाईँ हाम्रो जुन कल्पना गरिराखेको समाज हो, हामी पक्कै पनि त्यहाँसम्म पुग्छौँ भन्ने लाग्छ। यस्तो व्यस्त समयका बावजुद, यस्तो मौसमका बावजुद यहाँ आइदिनु भयो, हजुरहरूले मलाई चाहिँ आफ्ना सुझावहरू सल्लाहहरू दिनुभयो, मेरो तर्फबाट केही भनाइराख्ने अवसर दिनुभयो, त्यसका लागि म यहाँहरू सम्पूर्णलाई हृदयदेखि एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँ उठेका समस्याहरू, कतिपय कुराहरू मैले तत्कालै गर्न मिल्ने कुराहरू र नीतिगत रूपमा पहल गर्नुपर्ने कुराहरू म तत्कालै पहल गर्ने पनि प्रतिबद्धता गर्दै।